कार्यक्रमका अध्यक्ष तथा भेरी अस्पताल विकास समितिका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, माननीय प्रदेशका सांसदज्यू, जिल्ला समन्वय समितिका संयोजकज्यू लगायत यहाँ ड्यासमा बस्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, भेरी अस्पताल विकास समितिका सबै सदस्य कर्मचारी साथीहरू, पत्रकार महासङ्घ बाँकेका लगायत सबै पत्रकार मित्र बन्धुहरू, सबैलाई नमस्कार, धेरै धेरै धन्यवाद एवं welcome तपाईँहरूलाई। अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत चैत्र महिना र वैशाख महिना हामीले के विचार गरेका छौँ भन्दा यो अस्पतालहरूमा सुधार गर्नको निम्ति यहाँहरू यति जागरुक हुनुहुन्छ, सबैले राम्रो काम गरिराख्नु भएको छ। अहिले हाम्रो मेसुज्यूले धेरै प्रस्तुति गर्नुभयो, यति 6-7 महिनाको बिचमा पनि सेभरल आइटम्सहरू तपाईँहरूले थप्नु भएको छ, काम गरिराख्नु भएको छ, अहिले फाइदामा पनि भएको छ तपाईँले भन्नुभयो। सो सबैले ट्राई गरिराख्नु भएको छ राम्रो गर्न भनेदेखि त्यसमा अझै मन्त्रालयले पनि बुस्टअप गरोस्, केही सहयोग गरोस्, सहकार्य गरोस् र हामीले पनि यहाँलाई इन्करेज गरौँ भन्ने हिसाबले विभिन्न अस्पतालहरूमा, सबै सङ्घीय अस्पतालहरूमा सेवाहरू विस्तार गरौँ, विशेष किसिमका सेवाहरू गरौँ भन्ने हाम्रो धारणा अनुसार हामीले भेरीमा गत महिनामा पनि यो महिनामा पनि थुप्रो कामहरू गरेको सुन्न पायौँ। अहिले हामी जुन उसमा आएको छौँ त्यसमा चाहिँ स्पेसल हेल्थ केयरको लागि यहाँहरूले गर्नुभएको योगदानको मन्त्रालय कदर गर्छ। जलनको वार्डमा अहिले नै छवटा बेडकोमा मान्छेहरू अकुपाई भएर बसेको देख्दा आज पनि किर्तिपुरबाट फोन आइरहेको हिसाबले हेर्दाखेरि त्यहाँ मन्त्रालयमा बस्दै गर्दाखेरि कति धेरै बिरामीहरू पीडित हुनुहुन्छ र कति धेरैलाई त्यो अवस्थामा आउँछ भन्ने कुरा सुन्दै गर्दा यहाँहरूले जुन छुट्टै जलन वार्ड गरेर राम्रो सर्भिस दिन सुरु गर्नुभएको छ र आज उद्घाटन पनि भयो, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। यो क्षेत्र लुम्बिनी प्रदेशको खास गरी यति जिल्लाहरू, केही जिल्लाहरू यताबाट सुर्पाको पनि दुईवटा जिल्ला छ, लुम्बिनीको पनि छवटै जिल्ला जति लगभग सबैमा सिकल सेल एनिमिया, थलासेमिया लगायत, थलासेमिया त अब नेपालभरि अन्त पनि छ र सिकल सेल एनिमिया चाहिँ धेरैजसो यो भागमा केन्द्रित छ। त्यसको लागि छुट्टै वार्ड बनाएर राम्रो सर्भिस दिन सोच्नु भएको छ। त्यो पनि एकदमै धेरै स्पेसलाइज्ड काम गरेको एकदम राम्रो कुरा हो। म प्रदेशको सचिव हुँदाखेरि पनि सायद भेरीमा पनि सहयोग भएको थियो र अन्य सबै क्षेत्र यो छवटै जिल्लाहरूमा हामीले कामहरू गरेका थियौँ। धेरै चिकित्सक भएको एकदमै राम्रो डाक्टर साहबहरू भएको ठाउँ, तर स्पेसको कमीले र बेडहरू राख्न नपाएर गाह्रो भइरहेको थियो सर्जिकल सर्भिस दिनलाई। अहिले जुन यहाँहरूले नयाँ सर्जिकल सर्भिसहरू दिन सुरु गर्नुभयो, खास गरी पोस्टअप गराएर, किन भन्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि माननीय मन्त्रीज्यूले पनि सुरुको आएको दिनदेखि यहाँले याद गर्नुभएको छ भने भन्नुभएको छ, लाइनहरू घटाउने, जनताले छिटो चाहिँ सर्जिकल सर्भिसहरू पाओस्। र त्यो भन्दै गर्दाखेरि अब यहाँहरू डाक्टर साहबहरू हुनुहुन्छ तर स्पेस छैन, अरू केही गर्न सकिन्न भने कसरी सर्जरी मात्रै गरेर भएन, पोस्टअपमा राख्न सकिएन भने। सो अहिले जुन पोस्टअपको यहाँहरूले छुट्टै परिकल्पना गरेर छुट्टै राख्नु भएको छ, यसले लाग्छ हामीलाई यो भेरीमा अब सर्जिकल सर्भिस एकदमै राम्रोसँग जानेछ। नयाँ र पहिलो ऐतिहासिक कुरा दुईजनाको ट्रान्सप्लान्ट भयो मृगौलाको, त्यो चाहिँ एकदमै राम्रो भएको छ र हामीलाई सबैले भन्नुहुन्छ हामीले अहिले माननीय मन्त्रीज्यू आइसकेपछि यस्ता विशेष खालका सेवाहरू हरेक प्रदेशमा विस्तार गरौँ, जसले गर्दाखेरि काठमाडौँ आएर कति दुःख गर्नुहुन्थ्यो होला भन्नु त, ल ठिकै छ, काठमाडौँबाट अहिले यहाँ बिरामी ल्याएर भए पनि र टिम आएर भए पनि हामीलाई इन्करेज भयो, यहीँ हुने सम्भव देखायो नि त। सो अपर्च्युनिटी रहेछ र हामीले त्यो क्यास पनि गऱ्यौँ, त्यो अपर्च्युनिटीलाई फिल गऱ्यौँ, लियौँ, गरायौँ भन्ने कुरा पनि हो। त्यसले गर्दाखेरि अब सस्टेनेबिलिटीतिर चाहिँ जानुपर्छ। अघि डाक्टर साहबहरूले केही मागहरू राख्नु भएको छ, हामीले त्यो नोट गरेका छौँ, उहाँहरूको त्यो मागलाई सम्बोधन गर्ने प्रयास गर्दैछौँ। भारत सरकारबाट सहयोग भएको जुन भ्याक्सिनहरू आज आएको छ, मलाई लाग्छ केही औषधिहरू पनि यो विषयमा आउँदैछ, सेकेन्ड लटमा आउँछ भन्ने मैले सुनेको छु। त्यो आएपछि फेरि प्रोभाइड पनि गर्नेछौँ। र हामीले यो सिकल सेलको बिरामीहरूलाई दिनको निम्ति यो भेगमा भएको हुनाले लुम्बिनी प्रदेशसँग सहकार्य गरेर सिधै इन्डियाबाट चाहिँ लुम्बिनी प्रदेशमै भित्रिएको थियो सुरुमा, जसले गर्दा हामीलाई यहाँ डिस्ट्रिब्युट गर्न पनि सजिलो भएको छ। नयाँ भवन छ, नयाँ कामहरू गर्नुभएको छ, उत्साहित हुनुहुन्छ, धेरै धेरै खुसी लागेको छ। मेरो दुई चारवटा कुराहरू अब अलिकति मेन्टेनेन्समा अलिक बढी ध्यान दिनुपर्ने हुन्छ। कहिलेकाहीँ हामीले नयाँ भवन भनेर एकदम खुसी हुन्छौँ, तर त्यो भवन पुरानो 6 महिनामै भएको थाहै पाउँदैनौँ। त्यसले गर्दाखेरि यो अलिकति मेन्टेनेन्स गरेर यस्तै यस्तै स्थिति भइराख्ने गरी तपाईँहरू पनि इन्करेज हुने, हामीलाई पनि देख्दाखेरि राम्रो हुने, बिरामीले पनि एउटा राम्रो फिल गर्ने। मान्य मन्त्रीज्यू, कस्तो हुन्छ भने जति सफा भयो त्यति राम्रो हाम्रो इन्फेक्सनको रेट पनि घट्छ अनि बिरामी दर पनि घट्छ, सबै कुरा राम्रो हुन्छ। उहाँहरूको ट्रस्ट पनि बढ्छ, किन भन्दा अस्पतालमा हुने सङ्क्रमण कम भयो भने त बिरामीको ट्रस्ट पनि बढ्छ। सो धेरै कुराहरू छ। जनशक्तिको कुरा गर्नुभएको छ, अब अलिकति थोरै जनशक्तिले पनि कसरी ऱ्यासनल डिस्ट्रिब्युसन गरेर काम गर्नुपर्छ त्यो पनि विचार गर्नुपर्छ। किन भन्दाखेरि अब देशको बजेटको कुरा गर्दाखेरि ठ्याक्कै सबै खाले कामको लागि पुग्ने गरी बजेट डिस्ट्रिब्युसन गर्न एकदमै गाह्रो छ। त्यसले गर्दाखेरि हामीसँग भएको चाहिँ राम्रोसँग उपयोग गर्नुपर्छ। भवन 2-3 वर्ष जति राख्यौँ पैसा अनि काम हुन सकेको छैन। मान्य मन्त्रीजीले मलाई भनिराख्नुहुन्छ फेरि हुन्छ कि हुन्न भनेर। त्यो भवन चाहिँ हामीले फेरि राख्नेछौँ र यहाँहरूले यो पटक चाहिँ अलि राम्रोसँग समयमै यहाँहरूबाट उठान भएर त्यो काम हुनेछ भन्न चाहन्छु। भेरीमा क्याथल्याब सुरु भएको हामीले सुरुमा मलाई याद छ 8-10 वर्षै भयो जस्तो लाग्छ, 7-8 वर्ष पो भयो जस्तो लाग्छ। गङ्गालालसँगको सहकार्यमा गर्ने भनेर भन्यौँ यहाँ र जनकपुरलाई, अनि त्यहाँ बेलादेखि सुरु भएको अहिले आफ्नै क्याथल्याब भएर राम्रोसँग गरिराख्नु भएको छ, त्यो बहुत राम्रो कुरा हो। एमआरआई युजमा छ। यो सिटीको मामला चाहिँ सधैँभरि बिग्रिने हुँदो रहेछ होइन, यो अस्पतालमा मात्रै होइन, धेरै अस्पतालमा सिटीको ट्युब बिग्रिने गर्छ। अब यो सिटीको ट्युबकै लागि पनि छिट्टै केही हेर्नुपर्ने जस्तो देख्छु मैले, कमिटी गठन गरेर के हो अब तपाईँहरूको कतिसम्म चाहिँ त्यसले काम गर्न सक्छ, फेरि ट्युब भयो भने वा नयाँ चाहिन्छ, हामी त्यो विश्लेषण गरौँला। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सधैँभरि हेल्प गर्न तयार छ। हाम्रा सबै अस्पतालहरूलाई हाई प्रायोरिटीमा राखेको छौँ। त्यो पनि अब भेरी अस्पताल जसले त्यो बेडको सर्भिस दिन्छ, सबैभन्दा ठुलो नै भनौँ सुदूरपश्चिम र अहिले यो मध्यपश्चिम साबिकको हिसाबले हेर्दाखेरि अहिले कर्णाली र सुदूरपश्चिममा पनि त्यहाँको जनताहरू पनि यहाँको लुम्बिनीको पनि हाफ अफ लुम्बिनी आउँछ जस्तो मलाई फिल लाग्छ यतातिरको बेल्टको। त्यसले गर्दाखेरि यहाँले काम गर्नुभयो। त्यसपछि यो आगलागीकोबाट भएको क्षतिको कुरा पनि आएको छ केही। अब जति सक्दो छिटो हामीले रिज्युम गर्नुभयो त्यसको लागि धन्यवाद छ। मसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो यहाँको मेसोज्यू, 2 दिन सायद तपाईँहरूले बन्द गर्नुभयो, त्यसपछि छिटै त्यसलाई सहयोग गर्नुभयो, रिज्युम गर्नुभयो हाम्रो ओपिडी सेवाहरू। यस्तै गर्नुपर्छ। त्यसबाट केही क्षति भएको छ र यहाँहरूले त्यो कुराहरू हामीलाई पुस्काइसहित पठाउनु भयो भने हामीले त्यसको रिइम्बर्समेन्ट गर्नेछौँ। किन भन्दाखेरि यो अब गर्नुपर्ने कुरा नै हो। अब बिमाको केही चुनौतीहरू पनि ठुलो चुनौतीहरू रहेन रहेछ। अब बिमाको पैसा पनि सायद अस्ति शुक्रबार केही डिस्ट्रिब्युसन भएको छ भनेर बिमाको सरले भन्नुभएको थियो। त्यस कारणले अब आउँछ, आधा भए पनि केही पैसा आउँछ। तपाईँहरूको कति थियो पुरैको आधा होइन है, फेरि उहाँहरूले डिस्ट्रिब्युसन गरेको कुराको ऱ्यासनल्ली कति डिस्ट्रिब्युट भएको छ, 3.5 अरब डिस्ट्रिब्युट भएको छ भन्ने सुनेको छु। यहाँको भागमा कति छ आउँछ भनेर मैले भने। त्यो बाहेक अब इलेक्ट्रिसिटीको कुरा, यो ऱ्याम्पको कुरा, यो पनि कस्तो रहेछ भने अबदेखि भवन बन्दाखेरि याद गर्नुहोला, भवन बन्छ, कतिपय ठाउँमा ऱ्याम्प जोड्छ, तपाईँहरू त यहीँ हुनुहुन्थ्यो नि त, अनि सुरुमै त्यो ऱ्याम्पको कुरा गर्नुपर्ने, त्यहीमा एड गर्न सजिलो हुन्छ। अब भवन बनेर हस्तान्तरण भइसक्यो अनि ऱ्याम्प छैन। कति ठाउँमा सुन्छु यो के अरे लिफ्टको चाहिँ राखेको हुन्छ त्यो स्पेस, अब लिफ्ट छैन, अब स्पेस त ठुलो ठुलो हेरेर बस्ने अनि लिफ्टको पैसा त्यही बेला इन बिट्विन त्यो त 3-4 वर्ष लाग्यो नि त भवन बन्दाखेरि, त्यही बेला नै विचार गर्नुपर्छ, जसले गर्दाखेरि हामीलाई यो समस्या आउँदैन, अलिक तपाईँहरूले मिलाउनुपर्छ भन्दै भेरी अस्पतालले गरेको कामको।